गरी आजको भिडियोमा म तपाईलाई हामी सबैले प्रयोग गर्दै आइरहेको एकदमै चर्चित, एकदमै पपुलर र उपयोगी सामाजिक सञ्जाल फेसबुकलाई कसरी सधैँको लागि डिलिट गर्न सकिन्छ अथवा पर्मानेन्ट रूपमा यसलाई हटाउन सकिन्छ भन्ने कुरा तपाईलाई थाहा होला कि यसलाई डिएक्टिभ गर्न सकिन्छ ताकि तपाईले टेम्पोररी रूपमा फेरि तपाई फर्केर आउन सक्नुहुन्छ एकाउन्टमा। तर म आज यस्तो तरिका सिकाउन चाहन्छु तपाईलाई, तपाईले सधैँको लागि तपाईको फेसबुक एकाउन्ट डिलिट गर्न सक्नुहुन्छ अथवा तपाईले डिएक्टिभ गर्न सक्नुहुन्छ। यो विषय चाहिँ हामीलाई कमेन्ट गर्नुभएको थियो नवीन भण्डारीज्यूले। उहाँले सोध्नुभएको छ कसरी गर्न सकिन्छ भन्ने। विशेष गरी आज उहाँकै लागि यो भिडियो र हामी सबै अरू साथीहरूको लागि पनि उहाँलाई धेरै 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 धन्यवाद छ यो एउटा टपिक्सको लागि। र अन्य धेरै साथीहरूले पनि धेरै कुराहरू राखिराख्नु भएको छ, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ, राखिदिनु होला। आजको भिडियोमा विशेष गरी म यही कुरामा केन्द्रित रहनेछु। हाम्रो भिडियो सुरुदेखि अन्त्यसम्म हेर्दै गर्नुहोला। तपाईँ अहिले हेर्दै हुनुहुन्छ च्यानल सोल्टिनी कान्छी, मेरो नाम सन्तोष राई किराँती। ढिला गर्दिनँ, सुरु गर्छु आजको भिडियो। सर्वप्रथम ओपन गर्नुहोस् तपाईँले डिलिट गर्न चाहनुभएको तपाईँको फेसबुक एकाउन्ट। यो मेरो फेसबुक एकाउन्ट हो, तपाईँलाई डेमोको रूपमा म यहाँ देखाउन गइरहेको छु। र राइट साइडमा तपाईँले देख्न सक्नुहुनेछ केही अप्सन रहेको छ। यो लगआउट लगइनको अप्सन हो र त्यो सँगसँगै एउटा चिन्ह रहेको छ, प्रश्न चिन्हको चिन्ह, त्यसलाई क्लिक गर्नुहोला। यो प्रश्न चिन्हको क्लिक गर्न चाहिँ क्विक हेल्प भन्ने आएको छ र यहाँ केही सर्च बटन आएको छ, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यो यहाँ सर्च बटन रहेको छ। हामीले प्रश्न चिन्हमा क्लिक गरेपछि यो आएको हो, याद गर्नुहोला। म यति बेला सर्च बटनमा टाइप गर्नेछु। हामीलाई फेसबुक एकाउन्ट डिलिट गर्न गइरहेको छौँ हामी पर्मानेन्ट रूपमा सधैँको लागि। र how to delete my Facebook account तपाईँले यसरी टाइप गर्न सक्नुहुन्छ। यहाँ म how to delete account भनेर टाइप गर्छु र मैले यसलाई म ब्याक गर्छु, गो बटन क्लिक गर्न सक्नु र तपाईँले देख्न सक्नुहुन्छ how to I permanently delete my account भनेर तल देखाइएको छ। क्वेसन्स र क्वेसन सँगसँगै तपाईँले तल देख्न सक्नुहुन्छ त्यसको केही कुराहरू छ। यो तपाईँले अध्ययन गर्नु एकदमै जरुरी छ। यो तपाईँले एकाउन्ट डिलिट गर्नुभन्दा अगाडि मलाई थोरै स्क्रोल डाउन गरेर तपाईँलाई हेर्छु। मैले आज मोबाइलबाट तपाईँलाई यो गरेर देखाएको छु, त्यसको कारण अलिक समस्या हुनसक्छ, माफ गर्नुहोला। र यहाँ देख्न सक्नुहुन्छ if you don't think you will use Facebook again, अनि म जुम गरेँ अलिकति यसलाई तपाईँलाई देख्न सजिलो होस् भनेर। यो पढ्नुहोला। यसमा पढी भनिएको छ you can did request to have permanently delete, please keep mind that you won't be able to reactive your account or restrict anything you have added before you do this. You may want to download copy info from Facebook then if you are like your account permanently deleted with an option for recovery. When you delete your account, people won't to be able to see its Facebook. It may take up to 90 days from the beginning of the deletion भनेर यो धेरै छ, तपाईँले यसको बारेमा पढ्न सक्नुहुन्छ। यसको सार के हुन्छ भने तपाईँको सधैँको लागि बन्द हुन गइरहेको छ तपाईँको फेसबुक एकाउन्ट। त्योभन्दा अगाडि तपाईँले महत्त्वपूर्ण कुरा तपाईँले याद गर्नुहोस् त, साँच्चैकै तपाईँ डिलिट गर्न चाहनुहुन्छ या चाहनुहुन्न एकपल्ट रिमाइन्ड गर्नुहोस् भन्नुहुन्छ। त चाहिँ तपाईँकोमा भएका विभिन्न किसिमका कुराहरू छन्। यदि तपाईँहरूले फिर्ता आउन चाहनुभयो भने 90 दिन, आजबाट 90 दिनभित्रमा तपाईँले आउन सक्नुहुन्छ। र यहाँ let's now भनेर देखाएको छ, let us नाउमा क्लिक गर्नुहोला। यहाँ let's us नाउमा क्लिक गरिसकेपछि हामीलाई अर्को एउटा पेजमा लानेछ यसले। र डिलिट my account भनिरहेको छ। एकदम फेरि if you do non things त्यही कुरालाई यहाँ दोहोऱ्याएको छ, याद गर्नुहोला। अघि पढ्न सक्नु भएन भने अहिले पढ्न सक्नुहुन्छ तपाईँले, महत्त्वपूर्ण कुरा हुन्छ यो। र तल डिलिट my account छ, यदि तपाईँ अब चाहनुहुन्न भने क्यान्सल पनि गर्न सक्नुहुन्छ यसबाट, यहाँ तपाईँले देख्न सक्नुहुन्छ। र यति बेला म तपाईँलाई डिलिट गर्न गइरहेको छु पर्मानेन्ट रूपमा, हामीले अस्थायी रूपमा होइन, सधैँको लागि हामीले गर्न गइरहेको हो। यहाँ तपाईँले डिलिटको एकाउन्ट भन्छ र सेक्युरिटीको लागि होइन, तपाईँको सेक्युरिटी चेकको लागि यो पासपोर्ट माग्छ, पासपोर्ट फिलअप गर्नुहोला र तलको कालो बटन भएको त्यो चिजलाई लगाएर ओके गर्नुहोला। मैले ओके गरेँ, तपाईँलाई मैले पासपोर्ट लगाएको देखाइनँ कुनै पनि सेक्युरिटीको लागि होइन, प्राइभेसीको लागि। र कन्फर्म डिलिटेसन भन्छ र क्यान्सल डिलिटेसन तपाईँले इच्छा सधैँको लागि गर्न चाहनुहुन्छ भने कन्फर्म गर्नुहोस्, यदि चाहनुहुन्न भने क्यान्सल गर्नुहोला। यसरी तपाईँले मजाले आफ्नो फेसबुक एकाउन्टलाई डिएक्टिभ गर्न सक्नुहुन्छ सधैँको लागि, ताकि तपाईँ आनन्दसँग काम गर्न सक्नुहोस् र विभिन्न किसिमका झमेलाबाट बच्न सकोस्। भिडियो पक्कै पनि यहाँलाई मन परेको छ भने मैले अपेक्षा गरेको छु। मन परेको छ भने कृपया लाईक सेयर गरिदिनु होला। आफ्नो मनमा लागेको कुरा तल कमेन्ट बक्समा लेखिदिनु होला। र यति हेरिसकेपछि तपाईँले हाम्रो भिडियोहरू एकदमै राम्रो लागेको छ, धेरै कुरा सिक्न चाहनुहुन्छ भने कृपया सब्सक्राइब गरिदिनु होला। अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने भोलिको दिनमा योभन्दा राम्रो राम्रो भिडियोहरू म हजुरहरूलाई ल्याउने कोसिस गर्नेछु। र एउटा कुरा याद गर्नुहोला, तपाईँले हेरिसकेपछि तपाईँको साथी आफन्तजनहरूलाई पनि यो कुरा सिकाइदिनु होला, किनभने उनीहरूले पनि यो कुरा सिक्ने मौका पाउनेछन् भन्दै यहाँहरूको बसाइबाट आज बिदा चाहन्छु। अर्को भिडियोमा भेट्ने बाचाको साथमा यहाँको दिन सुखमय बितोस् र ह्याप्पी होली।